अनि तपाईँ फेरि उज्यालोमा पनि ठ्याक्क खुलेर आइसके जस्तो देखिँदैन, यहाँ हो कि होइन भन्ने छ, त्यहाँ पनि हो कि होइन भन्ने देखिन्छ। एउटा नेपाली गीत जस्तो न यता भएँ न उता भएँ भने जस्तो भयो कि काहीँ छ ठाउँ भन्ने कुरा हो क्या?
हेर्नुहोस्, मैले देखेको यो प्रश्न कहाँबाट उब्ज्यो जस्तो लाग्छ भन्दाखेरि कोही मान्छेले राजनीति गर्छु भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ एउटा दलै चाहिन्छ भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ हैन, पहिलो।
ठिक छ, अलि तल यो गर्नु स्वतन्त्र
र राजनीति भनेको त्यो दलबाट गर्ने राजनीति मात्र राजनीति, अरू सबै चाहिँ नि जे पाइ त्यो भन्ने त्यो सोचबाट नि मुक्त हुनुपर्छ। राजनीति भनेको राज्यलाई चाहिने नीति हो। अहिले राज्यलाई चाहिने नीति के हो? वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यही यात्रामा छु। त्यो यात्रा गरिराख्दाखेरि म विभिन्न ठाउँमा देखिन्छु नै, किनभने मैले त अब हेर्नु संवाद टोली बनाएर त म हिँडेको होइन, मै नै हो संवाद टोली, मैले मिलाउने हो। हजुरको प्रश्न चाहिँ संवाद टोली बनाउने साथीहरूलाई चाहिँ बढी उपयुक्त हुन्छ।
होइन, सबैतिर हुँदा काहीँ भइन्न क्या फेरि।
म चाहिँ एकदम क्लियर के छु, सुमाना एक्लैले मात्र देश बनाउने होइन, सबैजना। मैले भने त म सांसद पनि भइसकेँ, मन्त्री पनि भइसकेँ, तर म के कुरामा क्लियर छु भन्दाखेरि यो एक्ला एक्लै गएर देश चाहिँ बन्दैन। पावर चाहिन्छ, तर पावर केसको लागि हुने क्ल्यारिटी चाहिन्छ होइन। त्यो पावर सेयरिङकोमा एकदम स्पष्ट रूपमा कुराकानी गर्ने हो भने कुरा नमिल्ने केही पनि कुरा छँदैछ।
हो, तर क्ल्यारिटीको जुन कुरो गर्नुभयो
तपाईँ उज्यालो पार्टीमा आउँदै हो?
म यो जेनजी युवाहरूले हामीले गर्न नसकेको काम 2 दिनमा गरेको हो। त्यो अघि पनि तपाईँले किशोरी बहिनीको सुन्नुभयो नि होइन, उहाँ द्वन्द्वकालबाट पीडित हो, आफ्नो बुवा गुवाको व्यक्तित्व हुनुहुन्छ। हरेकचोटि यही कथा सुन्नुपर्ने, हामीले 25 वर्षपछि यही मञ्चमा अर्को केही घोषणा कार्यक्रम सुन्नुपर्ने त होइन होला नि त होइन। के गर्यो भने नमिल्ने कुरै छैन।
यही अन्त्य गर्दै उज्यालो नेपाल पार्टीमा
आज तपाईँले घोषणा पत्र सुन्नुभयो होइन, अरू वैकल्पिक दलहरूको पनि घोषणा पत्र योभन्दा फरक त्यस्तो केही छैन।
भावी नेपाल नयाँ नेपाल निर्माणको निमित्त म यो अभियानमा, यो पार्टी प्रवेश गरेको छु र सुशासन सहित
भनेपछि यो चाहिँ नि रियलाइज चाहिँ गर्नु पर्यो होइन। र चुनावको तरिका चाहिँ नि कस्तो हुन्छ, अन्त्यमा एकअर्काको भोट काटिने भयो भने आउने चाहिँ नि त्यही पुरानो संस्कारवाला पार्टी हुन्छ
भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सस्टेनेबल राष्ट्र निर्माणको लागि दृढ सङ्कल्पका साथ
तपाईँले भन्नुभयो
सुमानाजी, के मिलेन कुरो के मिलेन?
उभिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँहरू चाहिँ नि एक हुने भनेको रास्वपा पनि या कुलमान लगायतको टिम चाहिँ नि एक हुने भन्ने थियो, मिलेन, कुरो कहाँ बिग्रियो?
हस्, नमस्कार।
होइन। मैले एउटा रिक्वेस्ट चाहिँ के गरेँ भन्दाखेरि तपाईँले जे पनि कुरा गर्नको लागि जुन कुरा मिलाउनको लागि समय चाहिँ चाहिन्छ होइन। आजको भोलि त मिल्दै मिल्दैन होइन।
फेरि समयको चाप पनि छ।
वैचारिक लाइन के हो क्लियर गर्नु पर्यो होइन, काम गर्ने शैली मिल्नु पर्यो होइन, विचार शैली आचरण सबै मिल्नु पर्यो होइन। र पोलिटिकल पार्टी भनेको जनताको नितान्त होइन, त्यो महत्त्वपूर्ण रियलाइजेसन, यो शैली, काम गर्ने शैली, विचार, यसमा एकरूपता ल्याउन, यसमा सहकार्य गर्न अलिकति समय त लाग्ने भयो।
तपाईँले भन्नुभयो एकताको पक्षमा छु म, एकता कहाँ रुकिरहेको छ?
अनि के बिग्रियो? बिग्रियो कहाँनिर त? कहाँनिर बिग्रियो कुरो?
यो बिग्रियो कहाँ भन्यो भन्दा पनि यो म चाहिँ नि जहिले पनि केसमा फोकस गर्छु, यो के कुरा मिलेन भन्दाखेरि नि मिल्ने तरिका के हो होइन। मैले सबैजनालाई अनुरोध गर्ने पनि यही हो, के कुरामा मिलेन, यो कुरामा तपाईँ र मेरो यो लाएको कोटको कलर फरक छ भन्ने कुरामा विश्लेषण गर्न थाल्यो भने त जहिले पनि विश्लेषण भइहाल्छ नि होइन,
ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
ससाना कुरामा बिग्रियो,
यसबाट
त्यसरी हुँदैन होइन।
ससाना कुरामा बार्गेनिङ भयो,
हाम्रो टिमले दलले अहोरात्र काम गर्यो अनि हाम्रो पार्टीका साथीहरू, केन्द्रीय समितिका साथीहरू सबैलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
ससानो कुरामा यो बार्गेनिङ भन्ने टर्म एकदम गलत छ होइन। पोलिटिकल पार्टीमा अफकोर्स कुराकानी केसमा हुन्छ, विचार
र
जुन छ त्यही अनि
कस्तो हुन्छ होइन।
अध्यक्षज्यूको
पोलिटिकल पार्टी हामीले जुन जनमत लिन गइरहेछौँ, जुन जनमतको लागि हामीले यो हाम्रो जेनजीका युवा साथीहरूले आफ्नो प्राणको आहुति नै दिए होइन।
अनुमतिले यो कार्यक्रम पनि यही अन्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।
त्यो के थियो, त्यो पावरवाला मान्छेहरूले चाहिँ नि निहत्ता जनतामाथि गोली चलायो भनेर थियो नि त होइन, हामीलाई विभेद भयो भनेर थियो। भनेपछि अल्टिमेटली के रहेछ, पावर चाहिन्छ, तर पावर केसको लागि हुने क्ल्यारिटी चाहिन्छ होइन। त्यो पावर सेयरिङकोमा एकदम स्पष्ट रूपमा कुराकानी गर्ने हो भने कुरा नमिल्ने केही पनि कुरा छँदैछ।
हो। तर क्ल्यारिटीको जुन कुरो गर्नुभयो,
तपाईँ उज्यालो पार्टीमा आउँदै हो?
मैले तपाईँले जुन प्रश्न सोधिराख्नु भएको छ, धेरैजना साथीले तिमी यो पार्टीमा थियो होइन, म मेरो संवाद यात्रा र एकताको यात्रामै छु। म के कुरामा क्लियर छु भन्दाखेरि म सांसद भएँ, मन्त्री भएँ, त्यो एक्ला एक्लै गएर केही हुँदैन होइन। सदनमा एकदम महत्त्वपूर्ण कुरा विचार मिल्ने साथीहरू एकदम धेरै हुनुपर्छ, काम गर्ने शैली मिल्ने साथीहरू एकदम धेरै हुनुपर्छ। र यो निकास नदिएसम्म हामी थाक्दै थाक्दैनौँ, यो निकास नदिएसम्म त हामी यो थाक्ने सुविधा पनि छैन भनेर त्यो जुनुन बोकेको मान्छेहरू चाहिँ ल्याउनुपर्छ होइन। अहिले पनि राजनीतिमा के छ, यो आउनुहुन्न भन्ने जुन मान्छेहरूले सोध्छन् नि होइन, अब यो डेलिभरी गर्न सक्ने, मैले यो पहिल्यैदेखि भने तपाईँसँग त सदनमा धेरैचोटि भेटेँ होइन, यो कुरा घुमाइ फिराइ घुमाइ फिराइ गरेर आउटकम आउँदैन कि। डेलिभरीको लागि गर्ने भनेको कामै हो। सबैजनाले यो भएन त्यो भएन भन्छ, कसरी गर्ने त, ल फिक्स कसरी गर्ने होइन। त्यो क्ल्यारिटी भएको साथीहरू धेरै छन् के, ती साथीहरूलाई जोड्नु पर्नेछ, ती साथीहरूलाई ल्याउनु पर्नेछ।
त्यही त समर्थकले सोधिरहेको छन्, सुमनाको यात्रा कहाँ हो, कता छिन्, सुमनाको यात्रा कहाँ पुग्यो सोधिरहेको छन् कि
ठ्याक्क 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 कुरा गर्नुपर्दा तपाईँ नतर्सिनुहोस्। एउटा कुरा चाहिँ
तपाईँ ऋषि
सबैले।
तपाईँहरू होइन त्यो छैन,
धमला सरबाट इन्सपायर भएर आउनुभएछ।
सुमनाजी सबैले सोधिरहेको छन् कि सुमनाको यात्रा कहाँ पुग्यो,
कहाँ त्यस्तो हुन्छ? सुन न यहाँ
सुमनाको यात्रा त हेर्नुहोस् एकदम क्लियरली धेरैजना फरक फरक ठाउँमा भएको साथीहरू एक ठाउँमा आउँदैछन् होइन, त्यो एकदम राम्रो कुरा हो। सबै कुरा एकैचोटि भन्ने पनि कुरा आउँदैन होइन, तर यो हामी के कुरामा हामी मिल्छौँ होइन, हामीले डिफ्रेन्सेस खोज्ने होइन कि हामी के कुरामा सिमिलर छौँ भन्ने त्यो यात्रामा चाहिँ सबैजना लागेका छन्।
घर फर्किने पुरानो घर,
यो पुरानो घर नयाँ घर भन्दा नि नेपाल मेरो घर हो, म नेपालको लागि जहिले पनि हुन्छु होइन, नेपाल
घर फर्क अभियान छ, घर
सुमनाजी कता हो
नै हो।
फर्क अभियान चलिरहेको छ यति बेला पुरानो दलहरूमा।
ए त्यो त उहाँहरूलाई सोध्नुहोस् न।
सुमनजी, खासमा तपाईँले चाहिँ नि रास्वपा छाड्नुभयो, त्यसपछि बालेन रवि नाम लिँदाखेरि व्यक्तिको नाम लिँदा यतापट्टि कुलमान लगायतका शक्तिहरू एक हुने भन्ने कुरा चल्यो धनगढीका मेयरसहित होइन। तर अब त्यो त्यति सफल भएको जस्तो देखिएन। कुलमान घिसिङले शुभकामना दिए पनि जेसुकै भने नि पार्टी त कुलमानकै हो यो होइन। अनि तपाईँ फेरि उज्यालोमा पनि ठ्याक्क खुलेर आइसके जस्तो देखिँदैन, यहाँ हो कि होइन भन्ने छ, त्यहाँ पनि हो कि होइन भन्ने देखिन्छ। एउटा नेपाली गीत जस्तो न यता भएँ न उता भएँ भने जस्तो भयो कि काहीँ छ ठाउँ भन्ने कुरा हो क्या।
हेर्नुहोस्, मैले देखेको यो प्रश्न कहाँबाट उब्ज्यो जस्तो लाग्छ भन्दाखेरि कोही मान्छेले राजनीति गर्छु भन्दाखेरि राजनीति गर्नको लागि चाहिँ एउटा दलै चाहिन्छ भन्ने परिपाटीबाट हामी मुक्त हुनुपर्छ होइन,
ठिक छ, अलि तल यो गर्नु,
स्वतन्त्र
पहिलो। र राजनीति भनेको त्यो दलबाट गर्ने राजनीति मात्र राजनीति, अरू सबै चाहिँ नि जे पाइ त्यो भन्ने त्यो सोचबाट नि मुक्त हुनुपर्छ। राजनीति भनेको राज्यलाई चाहिने नीति हो। अहिले राज्यलाई चाहिने नीति के हो? वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने हो। म त्यही यात्रामा छु। त्यो यात्रा गरिराख्दाखेरि म विभिन्न ठाउँमा देखिन्छु नै, किनभने मैले त अब हेर्नु संवाद टोली बनाएर त म हिँडेको होइन, मै नै हो संवाद टोली, मैले मिलाउने हो। हजुरको प्रश्न चाहिँ संवाद टोली बनाउने साथीहरूलाई चाहिँ बढी उपयुक्त हुन्छ।
होइन, सबैतिर हुँदा काहीँ भइन्न क्या फेरि।
म चाहिँ एकदम क्लियर के छु, सुमना एक्लैले मात्र देश बनाउने होइन, सबैजना। मैले भने त म सांसद पनि भइसकेँ, मन्त्री पनि भइसकेँ, तर म के कुरामा क्लियर छु भन्दाखेरि यो एक्ला एक्लै गएर देश चाहिँ बन्दैन। देश बनाउनु छ भने जुन एजेन्डामा हामी सँगै छौँ त्यो ठाउँमा आउनै पर्यो। त्यो भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्ने सोचबाट मुक्त भएर यो मैले भने नि यो दलभन्दा माथि देश राख्नु पर्यो होइन, दलभन्दा माथि देश राख्नै पर्यो। अब यो जेनजी युवाहरूले हामीले गर्नु नसकेको काम 2 दिनमा गरेको हो। त्यो अघि पनि तपाईँले किशोरी बहिनीको सुन्नुभयो नि होइन, उहाँ द्वन्द्वकालबाट पीडित हो, आफ्नो बुवा गुवाको व्यक्तित्व हुनुहुन्छ। हरेकचोटि यही कथा सुन्नुपर्ने, हामीले 25 वर्षपछि यही मञ्चमा अरूको केही घोषणा कार्यक्रम सुन्नुपर्ने त होइन होला नि त होइन। त्यसकारण एकदम महत्त्वपूर्ण देशलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। देशलाई केन्द्रबिन्दुमा राख्यो भने नमिल्ने कुरा एकदम थोरै जस्तो लाग्छ।
सँगै जान त तयार छैन नि त, सँगै जानुपर्छ, त्यसको विकल्प छैन। तपाईँले भन्नुभयो सँगै जान त तयार छैनन् मान्छे।
हो, यो प्रेसर, यो जति पनि तपाईँहरूले सोधिराख्नु भएको छ यो प्रेसर, यो को को जना सँगै जान मानेको छैन उहाँहरूलाई सोध्नु पर्यो। जसरी मैले हिजो सोधेँ नि होइन, बेजिल्ला भोटिङको लागि कुन चाहिँ राजनीतिक दल तयार छैन भन्नु न त भनेर। हाम्रो नेपालीहरू 15 देखि 20 लाखजना नेपालभित्रै भएका, तपाईँको सेक्युरिटी संयन्त्रमा हेर्नु, सेक्युरिटी ज्यानिटोरियल सर्भिस, तपाईँको रेस्टुरेन्टहरूमा हेर्नु, वेटिङ सर्भिस, सबैमा हाम्रा युवाहरू छन् होइन। विद्यार्थीहरू राम्रो पढाइको अवसरमा सहरी क्षेत्रमा छन्, अनि उहाँहरूले मतदान गर्न जाँदाखेरि दलहरू नमान्ने भन्छ, कुन दल माने होइन थाहा पाउनु पर्यो। त्यसकारण मैले देखेको चाहिँ नि नमिल्ने कुरा एकदम कम छ, मिल्ने कुरा धेरै छ होइन। यो मिलाउने प्रयासमा हामी सबैजना लाग्नुपर्छ।
रासोपामा अन्तिममा रासोपामा चहलपहल, रासोपामा
हजुरको अन्तिम क्वेसन धेरै भयो।
एउटा चाहिँ मेरो पनि बाँकी छ है
चहलपहल व्यापक छ। पार्टी छाडेर गल्ती गरेँ भन्ने काहीँ कतै लागेको छ छैन अहिले आएर?
आत्मग्लानी।
छैन हजुर, म मेरो विचारमा तपाईँले मलाई सदनमा प्रश्न सोद्धाखेरि म एकदम स्पष्ट थिएँ। मैले जुन बेला मुकुमलुङको विषय उठाएको थिएँ त्यति बेला पनि म स्पष्ट थिएँ होइन। सत्य चाहिँ नि एक्लो भए पनि सत्य नै हुन्छ होइन, यो 3 करोड भए पनि सत्य नै हुन्छ। मैले देख्ने सत्यकोमा त म त मैले गरेको यात्रामा त नो प्रब्लम।
एउटा मेरो अन्तिम स्पष्टीकरण पनि दिइदिनुहोस्। जस्तै कि धेरैले तपाईँलाई सामाजिक सञ्जाल चलाउनुहुन्छ, कमेन्ट्स पनि आइरह होला, धेरैले प्रयोग गरिरहेको यति बेलाको शब्द अवसरवादी भइन है सुमना, जसले मन्त्री बनायो, जसले सांसद बनायो, उही पार्टीका सभापतिलाई चाहिँ अप्ठ्यारो परेको बेला अवसरको खोजीमा सुमाना निस्किन्, अहिले यता न उताको भइन् भनेर भन्दैछन्। अवसरवादी भन्नेहरूलाई तपाईँको जवाफ के छ?
एकदम स्पष्ट। अवसरवादी भनेको के हो यसको परिभाषा गरौँ होइन। यो तपाईँले कोभिड कालमा देश छोडेर भागेको होइन, भुइँचालो गयो, विदेशमा थिएँ, देशमा के गर्न सक्छु भनेर अवसरको खोजी नै गरेर आएको हो होइन पहिलो। त्यसकारण त्यो एउटा क्ल्यारिटी चाहिन्छ होइन। नेपालको पहिलो कम्पनी अमेरिकाको स्टक एक्सचेन्जमा लिस्ट भयो, त्यसमा as a global operations head भएर काम गरेको होइन। त्यसकारण यो अवसरवादी भनेको शब्द क्लियर हुनुपर्छ जस्तो लाग्छ। र दोस्रो, देश बनाउने अवसर प्लिज सबैजनाले खोजौँ होइन। र कहिले पनि कुनै पनि, मैले भित्र पनि भने, जुनसुकै पार्टी, यो मैले एउटा पडकास्टमा पनि भनेको छु, 2 वर्ष अगाडि भनेको कुरा हो होइन। मैले राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जुनसुकै पार्टी कस्तो पार्टी होस्, जनताको पार्टी होस् होइन, जनताको मुद्दा बोक्ने पार्टी होस्। जनताले कहिले पनि यो पहिलो मलाई जहाँसम्म लाग्छ शिलापत्रमा दिएको अन्तर्वार्तामा जुन बेला मलाई एकदम मेरो के भन्छ क्ल्यारिटी पनि आउँदै थियो, त्यति बेला पनि भनेको हो, वैकल्पिक शक्तिहरू आएपछि सडकमा चाहिँ कसैले आन्दोलन गर्नु नपरोस्, जनताको मुद्दा क्यारी गर्ने पार्टी बनोस् होइन। त्यसकारण जुन बेलासम्म जुनसुकै दलले पनि जनताको मुद्दा क्यारी गर्छ, सबै दलले भएको 100 भन्दा बढी दलले, 120 दलले जनताको मुद्दा क्यारी गरेको भए भदौ 23 र 24 हुँदैन थियो होइन।
120।
त्यो कुरामा तपाईँले मेरो सुन्नु पनि पढ्नु पनि भएको होला, त्यो कुरामा राजनीतिक दलहरूले पहिलो त क्षमाप्रार्थी म I am sorry भन्नुपर्छ होइन। यदि हामीले यो मुद्दा बोकेको भए यो सडकमा बालबालिकाहरू, हाम्रा युवा साथीहरूलाई त्यो गोली दमन गर्न सक्ने सरकार बन्दैन थियो। त्यो कुरामा ग्लानि पनि महसुस गर्नुपर्छ। र अवसर नै यो एक थान सांसद एक थान मन्त्री नै हुनुहुन्थ्यो भने त त्यहीँ बसेको भए बढी अवसर पाउँथ्यो होइन। त्यसैले जुन हामीले विद्रोह, अब हामीले हाम्रो युवा पुस्ताले विद्रोह गर्यो होइन, आफ्नो विचारको लागि विद्रोह गर्यो, विद्रोहीहरूलाई अपराधी भन्ने अथवा विद्रोहीहरूलाई यो हुतीहरा भन्ने हो भने त म एकदम कुरामा के क्लियर के छु, मलाई यो के भन्छ पुरानो राजनीतिक संस्कारको क्यारी फरवर्ड भयो भने यो साइकल रिपिट हुन्छ भने त्यो चाहिँ डर छ, त्यो चाहिँ नि हामी सबैले मनन गर्नुपर्नेछ है। हस्, धन्यवाद।
हस्, thank you so much, thank you so much.
यो हिसाबले अवसरवादी भएकोमा गौरव छ।